नमस्कार, अहिले हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्राथमिक शिक्षा विभागका चेयरमेन श्रीमती छिरिङ दाहालसँग छौँ। म्याडम, स्वागत छ तपाईँलाई। म्याडम, अब सोझै प्रश्नतिर लाग्नुपर्दा है, हिजो गोरामुमोका प्रवक्ता श्री नीरज जिम्बाज्यूले एउटा जुन किसिमको निजो भूमि निजो गृहमाथि उहाँले एउटा प्रेसवार्ता राखेर एउटा प्रतिक्रिया दिनुभएको थियो, अन्त यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँको यो जुन
हजुर, मैले पनि सोसियल मिडियाबाट पनि थाहा पाउन सकेँ हिजो उहाँको प्रतिक्रिया र उहाँले आज पेपरमा पनि हेडलाइनमा आएको रहेछ कि गोजमुमोले चाहिँ गोरामुमोलाई स्पष्टीकरण दिनुपर्ने भनेर उहाँले माग गर्नुभएको रहेछ। अब म जिम्बा सरलाई, उहाँ एडभोकेट, एउटा विज्ञ मानिस, हामी त्यो दृष्टिकोणले उहाँलाई हेर्छौँ। अपोजिसनमा नो डाउट, अपोजिसनमा भयो भने पनि उहाँलाई हामी एउटा विद्वानलाई, विज्ञ मानिसलाई त्यही दृष्टिकोणले हामीले हेर्छौँ। तर हिजोको उहाँको जुन चाहिँ बोलाइ थियो है, उहाँको जुन प्रकारले उहाँले मिसलिड गर्नुहुँदैछ यहाँ, अब अपोजिसनको माने यो होइन कि खालि अपोज गर्नु होइन। र उहाँलाई म यो सुझाव दिन चाहन्छु कि तपाईँले गोजमुमोले स्पष्टीकरण दिनुपर्छ भन्नुभन्दा बेटर अब म डिमान्ड गर्छु नारी मोर्चाको जीटीएको कोअर्डिनेटरको हिसाबमा अब म तपाईँलाई प्रश्न गर्छु, स्पष्टीकरण गोजमुमोले होइन, स्पष्टीकरण अब गोरामुमोले दिनुपर्छ। किनभने यो पर्जापट्टा पाउने अधिकार जनताले जुन भूमि आफ्नो कब्जामा राखेको छ, सिँचेर राखेको छ, आफ्नो अधिकारभित्र अब राखेको छ भनेदेखि ती मानिसहरूले, ती जनताले कागजपत्र पाउने, पर्जापट्टा पाउने अधिकार चाहिँ 65 देखिको सुरु भएको हो। र तपाईँहरू स्वयं, म पनि थिएँ त्यति बेला अघि, तर तपाईँहरू स्वयं हुँदाहुँदै पनि, पार्टीमा हुँदाहुँदै पनि 17 17.5 वर्षसम्म लालकोठीमा हुँदाहुँदै अब म तपाईँहरूलाई प्रश्न गर्छु, यो मानिसहरूले, यहाँका पहाडका मानिसहरूले पर्जापट्टा पाउनुपर्छ, ल्यान्ड रिफर्म एक्ट अनुसार वेस्ट बेङ्गलले जुन चाहिँ अधिकार दिएको छ त्यो प्रावधान अनुसार पर्जापट्टा पाउनुपर्छ भनेर तपाईँहरूले चाहिँ किन डिमान्ड राख्नु सक्नु भएन? तपाईँलाई मेरो यो पहिलो प्रश्न छ। मैले त जिएनएलएफमा हुँदा मैले यो कुरा राखेको, दुईपल्ट त मैले त 96मा म दुईपल्ट एरेस्ट पनि भएको हो। शान्ता म्याडमलाई पनि मैले भनेको, आइन प्रधानज्यू यहाँको हाम्रा काउन्सिलर हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यो कुराहरू राखेको, इभन आप्पालाई पनि मैले यो कुराहरू राखेको हो, तर पहल हुन सकेन। दुःखको कुरो, मैले चाहिँ मेरो ड्युटी जिएनएलएफमा हुँदा पनि I did my duty with full sincerity, र अहिले गोजमुमोमा पनि मैले मेरो सन्तानको लागि विथ फुल सिन्सियरिटी मैले मेरो ड्युटी गर्दैछु। अब जिम्बा बाबुलाई मेरो प्रश्न छ, तपाईँहरूले यो क्वेसन किन रेज गर्नु भएन? हाम्रो जनताले चाहिँ सुख सुविधा पाउनुपर्छ, पर्जापट्टा पाउनुपर्छ भनेर तपाईँहरूले किन चाहिँ रेज गर्नु भएन? मलाई आज अचम्म लाग्छ, तपाईँहरू पढेको मानिसहरू, आज कालिम्पोङको पनि महान बडे बडे वक्ताहरूले, बडे बडे एडभोकेटहरूले यहाँ क्वेसन भन्दैछ कि यो कुरो चाहिँ के हो, 5 डेसिमल बनाएर रिफ्युजी बनाउने के बनाउने कुरा। 5 डेसिमल त 2011मा वेस्ट बेङ्गल गभर्मेन्टले लन्च गरेको एउटा स्किम हो, प्रकल्प हो। त्यो चाहिँ के हो भन्दाखेरि जसको जमिन पनि छैन, घर पनि छैन भने उसलाई एउटा घडेरी 5 डेसिमल एटलिस्ट कमसेकम गभर्मेन्टले 5 डेसिमल जमिन उसलाई दिने भनेर एउटा यो स्किम बनाएको, हेर्नुहोस् है।
एउटा पहाडमा एउटा त्यो जुन तपाईँले अब अन्यलता छाएछ भन्दै खालको नि, हजुर।
तर होइन, अन्यलताको यहाँ कुनै कारण छैन। आज उहाँहरूले भन्नुहुँदैछ यहाँ भिडियो क्लिपिङ देखाइ देखाइ, हाम्रो अध्यक्ष विनय तामाङज्यूको भिडियो क्लिपिङ देखाइ देखाइ उहाँहरूले भन्नुहुँदैछ त्यति बेला ठिक थियो कि यति बेला ठिक थियो। तपाईँहरूलाई म भन्छु, हेर्नुहोस्, एउटा पार्टी गर्दाखेरि चाहिँ नि how your leader works, तपाईँको लिडरको निर्देशन कस्तो हुन्छ, तपाईँको लिडरको के डाइरेक्सन हुन्छ, त्यो अनुसार काम गर्नुपर्छ है। र त्यति बेला जति बेला मिरिकको त्यो भिडियो क्लिपिङ देखाउनु हुँदै थियो, निजो गृह निजो भूमिको विरोध गरेको, हिजो मैले त्यो क्लिपिङ हेरेँ, त्यति बेला विनय सर चाहिँ he was under suppression है, अन्डरमा हुनुहुन्थ्यो यहाँ, उहाँ कसैको अन्डरमा हुनुहुन्थ्यो, जे गर भनेर त्यो गर्नु पर्थ्यो। तर आज जनताको भाग्यको कुरो हो, आज पहाडवासीको भाग्यको कुरो हो, उहाँ चाहिँ आज he is on the table, आज उहाँ टेबलमा बसेर अहिले आज उहाँ चाहिँ पक्का he is the leader of Gojamumo अहिले। र उहाँ जस्तो मानिस बसेकोले गर्दा आज नारी मोर्चाले जुन चाहिँ यो निजो भूमि निजो गृह अन्तर्गत स्किम अनुसार हाम्रो मान्छेले पनि कागजपत्र पट्टा पाउनुपर्छ भनेर विनय सरले होइन, छिरिङ दाहाल, सुषमा राई र पासाङ अग्रवाल भएर चाहिँ नारी मोर्चाको प्याडमा हामीले गोजमुमोको पक्षमा र जनताको हितको लागि उहाँलाई 7 मेमा हामीले प्रपोजल दिएको हो। र उहाँले he is not under the table, अहिले अन्डर the table होइन, अन the टेबलमा भएकोले गर्दा उहाँले यसलाई सहृदय स्वीकार गरेर आज प्रोसेस अन्डर प्रोसेस छ। र यहाँ विभिन्न आलोचनाहरू लगाउँदैछ कि जीटीएले फर्म बाँडेको अरे, त्यो फर्म चाहिँ जीटीएले बाँडेको फर्म होइन, त्यो हामीले पार्टीले हाम्रो जनसाधारणहरू बिचराहरू एप्लिकेसन दिएको जान्दैनन् कतिजना, 70% मान्छे त हाम्रो चिया बगानमा कमारो भएर बसेको छ। आजसम्म तिमीहरूले ती कमारो भएर बस्ने जसले चिया उगाउँदैछ यहाँनिर करोडौँको मिलियनर भइराखेको छ, चियापत्तीमा 30 रुपियाँ एकड़ जमिनको ट्याक्स तिरेर बस्ने मालिकहरू, लिजमा लिने मालिकहरू आज बिलिनियर भइरहेछ, मिलिनियर भइरहेछ। तर आज हाम्रो मान्छे, हाम्रो सन्तान चियाको बुट्टामा जन्मेर हुर्केर बढेर पसिना खुन रगत बगाएर आज 130 रुपियाँ दिनको पैसा थापेर यिनीहरूले जिन्दगी जिउने आजसम्म पनि त्यो एउटा स्लेभ डाइनेस्टी, दासत्व सिस्टम अझै पनि टी गार्डनमा छ। तपाईँहरूलाई साँच्ची नै जातिको माया लाग्छ भने तपाईँहरूले भन्नुपर्छ। आज तपाईँहरूको जुन चाहिँ स्टेटमेन्ट छ त्यसले के बुझ्दैछु म भन्दा, तपाईँहरू चिया बगानको जमिन त लिजको जमिन हो, के भनेको यो लिजको जमिन हो, लाटालाई पनि थाहा छ नि त। तर लिजको condition, you know the terms and conditions of the lease, 6मा गएर हेर्नुहोस्, 6 को सीमा गएर हेर्नुहोस्, तपाईँले लिजको टर्म्स एन्ड कन्डिसन त्यहाँ हेर्नुहोस्, त्यहाँनिर स्पष्ट लेखेको छ लिजमा दिँदाखेरि कि जति बेला त्यो लिजमा लिएको जमिन चाहिँ त्यो कम्पनीले चलाएन, अनयुज राखेको छ भने गभर्मेन्टले पब्लिकको इन्ट्रेस्टको निम्ति त्यो जमिन फिर्ता लिनु सक्छ, रिज्युम गर्नु सक्छ अनि पब्लिक इन्ट्रेस्टमा त्यो जमिन चाहिँ युज गर्नु सक्छ भनेर टर्म्स एन्ड कन्डिसनमा लेखिएको छ। त्यहाँनिर सर्वे भएको छैन ल्यान्डको टी गार्डनमा। आज वर्षौँ वर्षौँ पुस्ता पुस्तादेखि हामीलाई स्लेभ डाइनेस्टीमा त्यहाँ जियो बाँच्नुलाई मान्छेलाई बाध्य गराइरहेको छ। किन भन्दा चाहिँ यो चाहिँ तपाईँहरू जस्तो नेताहरूको कुकर्मको यो फल हो। र आज तपाईँहरूले बगानको जमिन लिजको जमिन भनेर जुन स्टेटमेन्ट दिनुहुँदैछ त्यहाँ चाहिँ मालिक पक्षको गन्ध मलाई आउँदैछ। तपाईँहरूले साँचो हाम्रो जनतालाई माया गर्ने हो र जनताको जातिको निम्ति र माटोको निम्ति खट्ने नेताहरू हो भने तपाईँहरूले आज भन्नुपर्ने थियो, यो जति भूमिमा 87वटा चिया बगानमा जति हाम्रो मान्छेहरू पुस्तौँ पुस्तादेखि आफ्नो घर जमिनमा त्यो घर बनाएर बसेका छन्, त्यो मानिसहरूको निम्ति त्यो जमिन जति पनि छ रिज्युम गरेर तिनीहरूलाई पट्टा दिने व्यवस्था गर भनेर तपाईँहरूले गभर्मेन्टलाई दबाउ पो दिनुपर्ने हो। आज तपाईँहरूको हृदय ठुलो छ र जातिको लागि तपाईँहरूले काम गर्दैछ भने आज तपाईँहरूले सहृदय गोजमुमोले उठाएको यो पट्टाको यो जुन चाहिँ इस्यु छ त्यसलाई तपाईँहरूले सपोर्ट गर्नुपर्ने हो कि यहाँ कताबाट लङ्की लाउनु पर्ने हो? र लङ्की पनि बिना कामको लङ्की, यसमा कुनै लजिकै छैन, केही पनि छैन। र 5 डेसिमल मान्छे अरू 5 डेसिमल पाएर अरू चाहिँ हाम्रो मान्छेको जमिन खोसेर लान्छ भनेर जुन चाहिँ एउटा कुरा तपाईँहरूले भन्नुहुँदैछ त्यसलाई म खण्डन के गर्छु भन्दा आजसम्म यो चाहिँ निजो गृह निजो भूमिमा हो।
यो खालके हजुर, यो खालके पनि आएको छ।
निजो गृह निजो भूमिमा चाहिँ हामीहरू जुन चाहिँ पट्टा जाँदैछ यसमा चाहिँ आफ्नै घर आफ्नै जमिन छ है, निजो गृह निजो भूमि छैन यहाँ। र यहाँनिर चाहिँ त्यो मधेसको बङ्गालको षड्यन्त्र, यसमा कुनै दुविधा छैन, नो डाउट नथिङ, केही पनि छैन।
जनताबिचमा यही अन्यलता छाएको थियो कि जुन निजो भूमि छ त्यसको बादमा वनवासीलाई जुन पट्टाहरू पाउँदैछ, चियाबारीको मान्छेहरूले बासिन्दाहरूले पाउँछ कि पाउँदैन भन्ने खालके प्रश्नहरू पनि उठेको थियो है।
हजुर हजुर, चियाबारीको हेर्नुहोस्, जसको खालि चियाबारीको चाहिँ एउटा स्पेसिफिक केस हुन्छ है, एनओसी ल्याउनु पर्ने त्यो प्रक्रिया सरकारले गरेर त्यसपछि पो नोटिफिकेसन आउँछ र पट्टा पाउँछ।
अब म त भनेपछि
त तपाईँहरू कहाँ अत्तालिएको? आज एप्लिकेसन गर्ने बित्तिकै भोलिदेखि जीटीएले पट्टा दिएर हाम्रो एक्जिस्टेन्स अस्तित्व चाहिँ अब गयो भनेर अत्तालिने समय छैन, नअत्तालिनुहोस्, मेरो बिन्ती छ। यहाँ पोलिटिक्स गरेको होइन, हामीले पोलिटिक्स गरेको होइन। अस्ति भर्खरै मैले म्युनिसिपालिटी मिरिकमा गएर अन्नु बहिनी जो हुनुहुन्छ, अन्नु प्रधान पिओए मेम्बर, उहाँ र म गएर म्युनिसिपालिटी चेयरमेन हाम्रो एलबी राईलाई उहाँलाई डेपुटेसन दियौँ हामीले, धन्यवाद दिएँ मैले, तपाईँले मिरिकको मान्छेको लागि पर्जापट्टाको जुन चाहिँ काम गर्नुभएको छ त्यसको लागि धन्यवाद। र अझै पनि हाम्रो कोही मान्छेहरू कुनै पनि पार्टीको मान्छे छोडेको छ भने सेकेन्ड राउन्ड एप्लिकेसन फेरि तपाईँले सुरु गरिदिनुहोस् भनेर उहाँलाई धन्यवाद दिएर आएँ। This is called political culture. हुनुपर्छ गट्स, कसैले राम्रो काम गरेको छ भने राम्रो भन्नु सक्नुपर्छ, नराम्रो गरेको छ भने त्यसलाई how to rectify it, how to get it corrected, त्यो चाहिँ एउटा विज्ञ पोलिटिसियनको धर्म हो जनताको हितको निम्ति। र यहाँनिर खुट्टा काट्ने र खुट्टा भाँच्ने काम नगरौँ। नहुने कुरोमा तपाईँहरूले कति वर्ष बिताउनु भयो हल्ला गरेर, कति सय मान्छे मारेर।
यहाँ पहाडमा कस्तो कस्तो रणनीतिहरू भयो, कस्तो कस्तो खेलानेलाहरू भयो, खोलाधुलाहरू भयो यहाँनिर पहाडमा। यत्रो वर्ष नहुने काममा मान्छे मारेर, केस खुवाएर, कुटाइ खुवाएर, घर जलाएर दुनियाँ गर्दा त भयो भनेदेखि अब हुने काम हामीले जुन चाहिँ सुरु गरेको छौँ जनताको हितको निम्ति, त्यसको निम्ति सबैजना सचेत भएर कमसेकम 1-2 वर्ष त धैर्य धारण गरेर सपोर्ट गरिदिनुहोस्। यहाँ जुन चाहिँ पट्टा दिँदैछ निजो गृह निजो भूमि, त्यसमा चाहिँ आफ्नै जमिन आफ्नै घर आफ्नै जमिन भन्ने चाहिँ स्टेटस छ।
म्याडम तपाईँ होइन, हजुर तपाईँले हजुर
र 5 डेसिमल हेर्नुहोस् न, सुन्नुहोस् न, 5 डेसिमलको कुरामा उहाँहरूले जुन चाहिँ यहाँ आगो बाल्ने कोसिस गर्दैछ, हेर्नुहोस् 5 डेसिमल चाहिँ यो प्रकल्प अन्तर्गत हो। आफ्नै जमिन आफ्नै घर आफ्नै जमिन प्रकल्प अन्तर्गत चाहिँ कम्तीको पनि छैन भने पनि गभर्मेन्टले किनेर भए पनि 5 डेसिमल जमिन दिन्छ। तर यदि आफ्नै जमिन छ भने त्यही जमिनमा गभर्मेन्टले डकुमेन्ट दिन्छ, पट्टा दिन्छ। अब त्यो पट्टा पाइसकेपछि मानिलिनुहोस् कतिजनाहरू त अब यो बजार एरियातिर हेर्नुहोस्, यो दोकान लाइनहरूतिर हेर्नुहोस्, 1 कट्ठा जमिन 1.5 कट्ठा जमिन अकुपाई गरेर मान्छेहरू बसिरहेका छन्। अब उनीहरूको लागि त यो स्किम ठिकै छ नि त, those who have less than 5 decimal है, तिनीहरूको लागि त यो प्रकल्प ठिकै छ नि। र आज चाहिँ गोजमुमोको अडान चाहिँ के हो पार्टीको भन्दा, जो जो चाहिँ यो 5 डेसिमल भित्र पर्ने स्किमभित्र पर्ने फिट छन् तिनीहरूलाई यो अन्तर्गत चाहिँ जमिनको कागजपत्र दिनुपर्छ, 1 नम्बर। अर्को चाहिँ जो जो बगानमा धेरै पुस्ता पुस्तादेखिको बगानमा आफ्नो भूमि अलैँची बारी, सुन्तला बारी, इस्कुस बारी खनजोत गरेर उपार्जन गरिरहनु भएको छ, आफ्नो दखलमा राखिरहनु भएको छ, खेतीबारी गरिरहेको छ। जस्तो निरपानीतिर हेरौँ भने, पानीघट्टातिर हेऱ्यौँ भने खेतहरू छ, मान्छेको धानबारीहरू छ कि, र त्यो जमिनहरूको निम्ति चाहिँ एग्रिकल्चर पट्टा दिनुपर्छ भन्ने हाम्रो दुईटा स्ट्यान्ड छ। र त्यसको लागि कसरी दिन्छ भन्ने जुन चाहिँ प्रश्नहरू यहाँनिर विज्ञहरूले गर्नुहुँदैछ, विद्वान मानिसहरूले गर्नुहुँदैछ र नोटिफिकेसन जारी गर्नुपर्छ, जीटीएले नोटिफिकेसन जारी गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुँदैछ। र म एडभोकेटज्यूहरूकै भाषामा म भन्छु, नोटिफिकेसन कुनै पनि जमिनको कुनै पनि अर्डर, नोटिफिकेसन भनेको अर्डर हो, जजमेन्ट हो कुनै विषयमा है, गभर्मेन्टले निकाल्छ, नोटिफिकेसन निकाल्छ भनेदेखि त्यो चाहिँ अर्डर हो अथवा जजमेन्ट हो त्यो विषय लिएर। र तपाईँहरूकै भाषामा, एडभोकेटकै भाषामा म भन्छु, एउटा क्राइम भयो अरे, एउटा घटना घट्यो अरे, र त्यो जसले एकजनालाई बङ्गै हिर्काएर मारे अरे, र मारेर त्यही मान्छे कुदेर गएर गएर भन्छ अरे थानामा मैले फल्नालाई मारेँ भनेर उसले आत्मसमर्पण गरे अरे। आत्मसमर्पण गरे भने मैले मारेको हो भन्ने बित्तिकै, त्यो थानामा गएर भन्ने बित्तिकै, कोर्टमा सरेन्डर गर्ने बित्तिकै उसले जजमेन्ट पाउँछ त? कोर्टले अर्डर दिइहाल्छ, जजले ए यसले मारेको रहेछ ल तँलाई फाँसीको अर्डर भन्छ त? भन्दैन नि त। प्रोसेस छ नि, एफआइआर एन्ट्री हुनु पर्यो, केस दर्ता हुनु पर्यो, इन्भेस्टिगेसन हुनु पर्यो, 161मा मान्छेको आफ्नो आफ्नो स्टेटमेन्टहरू आउनु पर्यो गवाईहरूको। सो लङ प्रोसिड्युर छ। मैले मारेको हो भन्दा भन्दै पनि जजले मलाई चाहिँ इन्स्ट्यान्टली त्यति बेला चाहिँ जजमेन्ट दिन सक्दैन। एडभोकेटज्यूहरूलाई मेरो यो कुरा, त्यही कारणले गर्दा प्रोसेस छ। र हामीले चाहिँ यो पट्टा पाउने चाहिँ प्रोसेस सुरु गरेको, एफआइआर हामीले दर्ज गरेको हो यो चाहिँ। अब यसको हियरिङ हुन्छ, आइडेन्टिफिकेसन हुन्छ, प्रोसेस हुन्छ, त्यसपछि चाहिँ जजमेन्ट चाहिँ आउँछ क्यालकाटाबाट। जीटीएको चेयरम्यानले त्यसलाई रेकमेन्डेसन गरेर हाम्रो 87वटा बगानमा 168वटा फरेस्ट भिलेजमा है कति कति मानिसहरू चाहिँ कति कति जमिन अकुपाई गरेर कहिलेदेखि बसेका छन्, त्यो सबै रिपोर्ट डाटा सबै कलेक्सन गरिसकेपछि, कम्पाइलेसन भइसकेपछि चाहिँ त्यसपछि जीटीएले सरकारकोमा पठाउँछ। र हेर्नुहोस्, हामीले जनताको कुनै पनि पार्टीको काम हुन्छ, एउटा धर्म हुन्छ, जनताको हितको लागि केही काम गर्नु। हेर्नुहोस्, आएको पैसा खानु, आएको पैसाले नाली र झोडा बनाउनु, सौदा गर्नु, त्यो त एउटा लाटीले पनि गर्छ। र म चाहिँ भन्छु, पहाडको नेताहरूले चाहिँ अब हामीले सुरु गरेको छौँ गोजमुमोले, अब चाहिँ आएको पैसा चलाउनु र नाला झोडा मात्रै गर्नु होइन, यहाँ हाम्रो मान्छेलाई कसरी सस्टेनेबल गराउनु, यहाँ कसरी हाम्रो परिवारलाई यहाँ इस्टाब्लिस गराउनु, कसरी विदेशी है, कसरी विदेशीको लान्छनाबाट मुक्ति दिलाउनु, यो सबै कुरामा अब हामी वर्कआउट गर्दैछौँ।
आत्मनिर्भर स्वनिर्भर बनाउनु।
हेर्नुहोस्, एउटा गाडी कुदाउने driver, it depends upon the driver, त्यसले एक्सिडेन्ट पो गराउँछ कि कता पो रङ साइडमा कुदाउँछ कि थचार्छ कि पछार्छ कि, ड्राइभरमा एउटा डिपेन्ड गर्छ नि। त्यसरी नै आज पोलिटिकल ड्राइभर हामीले चाहिँ जुन गोजमुमोमा अहिले हाम्रो तामाङज्यू हुनुहुन्छ,
म्याडम तपाईँले एउटा भन्नुभयो है कि भर्खरै एउटा भन्नुभयो कि तपाईँले एउटा मतलब एउटा जातिलाई चाहिँ अब यहाँको चाहिँ खास पहिचान चाहिँ दिलाउने प्रयत्नमा हुनुहुन्छ, तर एलिगेसन चाहिँ के लाग्दैछ भनेपछि चाहिँ उल्टा चाहिँ अब उल्टा पहाडवासीलाई चाहिँ रिफ्युजी बनाउनु खोज्यो, सुकुम्बासी बनाउनु आँट्यो भन्ने खालके।
हजुर हजुर, र उहाँहरूले भन्नुहुन्छ रिफ्युजी। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले नै आजको पेपरमै उहाँहरूले लेख्नुभएको छ कि पर्जापट्टाको मुद्दा चाहिँ गोर्खाल्यान्ड पछिको सबैभन्दा ठुलो मुद्दा हो भनेर उहाँहरूले एक्सेप्ट पनि गर्दैछ है। अन्त आज गोर्खाल्यान्ड पछिको ठुलो मुद्दा पर्जापट्टा हो भनेर उहाँहरूले एक्सेप्ट पनि गर्नुहुँदैछ भने त्यही मुद्दा गोजामोमोलाई उठाउँदा उहाँहरूको टाउको चाहिँ किन दुखेको? यहाँ उहाँहरूले सपोर्ट गर्नुपर्ने हो कि यहाँनिर मान्छेलाई विभ्रान्ति बनाउनु पर्ने हो? यहाँ मिसगाइड हुँदैछ भाइ। जनताले त सबैले कानुन त पढेको हुँदैन नि त, एक्ट त बुझेको हुँदैन नि त। त्यही त हाम्रो लाटा सोधा सिधा जनताहरू र उहाँहरू जस्तो मान्छेले जुन प्रकारले मिसगाइड गर्दैछ, जुन चाहिँ रिफ्युजीको कुराहरू यहाँनिर गर्नुहुँदैछ, रिफ्युजीको कुरा कहाँ आउँदैछ? यो एउटा पट्टा यो कालिम्पोङको गीता राईले पाउनु भएको छ, रियाङ रेलवे स्टेसनको बासिन्दा उहाँ, पति उहाँको सन्तोष राई। उहाँले यो पट्टा पर्जापट्टा पाएपछि चाहिँ त्यसपछि उहाँले खतियान पनि पाउनुभयो। हेर्नुहोस् है, अब खतियान छैन, कुनै के छैन। अब इक्जामिनेसन गर्नुको लागि त्यो स्कुलमा गएर इक्जाम गर्छु, रिजल्ट they भन्नुपर्छ कि पहिला एडमिसन हुनुपर्छ? र प्रोसेस सिस्टम फलो उहाँहरू अत्तालिएको मात्रै हो, बौलाएको मात्रै हो। उहाँहरूलाई मेरो विनम्र निवेदन छ, तपाईँहरूले उठाएको मुद्दामा हामी कहिले पनि बौलाएको पनि छैनौँ, त्यसरी पछि परेको पनि छैनौँ। हामीले गरेको काममा पनि तपाईँहरू त्यसरी नबौलाइदिने, आफ्नो रणनीति हेर्ने म तपाईँहरूलाई सुझाउ दिन्छु। र यसरी पट्टा पाएकोहरूले चाहिँ यसरी यहाँ खतियान पनि पाइसकेका छन्। अनि रिफ्युजी भन्ने जुन चाहिँ छ, यहाँ कहाँनिर रिफ्युजी भनेर लेखेको छ? तपाईँहरूको हातमा पनि परिसकेको होला नि त। रिफ्युजी भनेर चाहिँ कहाँनिर चाहिँ लेखेको छ? तपाईँहरूले यो खुलस्त गर्नु पऱ्यो नि। मान्छेलाई मुखमा हेर्नुहोस्, टिभीको च्यानलको अगाडि आएर मन परी बोलेर हुँदैन है। यहाँ मुद्दा, यो मुद्दासँग, यो पर्जापट्टासँग आज हाम्रो जातिको अस्तित्वको सवाल छ। आज आफ्नो घडेरीको प्रश्न छ। यहाँ मेरो नानी खेल्ने, मेरो नाता नातिनी खेल्ने आँगनको सुरक्षाको प्रश्न छ यहाँ। Politics no, please don't play dirty politics. म तपाईँलाई रिक्वेस्ट गर्छु, मनले सोच्नुहोस्, तपाईँहरूले यो कुरा बुझ्नु हुँदैन जिम्बाज्यू, किनभने तपाईँहरू त सिलगढी जस्तो ठुलो सहरमा भव्य भव्य मण्डल, आलिसान भव्य बिल्डिङमा तपाईँहरू बस्नुहुन्छ। एउटा ओम शान्तिमा भनेको छ नि, एक चुटकी सिन्दुरका किम्मत क्या जाने रमेश बाबु भन्ने डाइलग। तपाईँहरू भव्य भव्य फ्ल्याटहरूमा बस्ने, रेजिस्टर जमिनमा बस्नेले एउटा कमानमा बस्ने मजदुर जसको एक इन्ची जमिन पनि छैन, उसलाई आज के बितिरहेको छ? आज पिडब्लुडीमा बस्ने मानिस जसले आफ्नो घर बनाएको छ, सम्पूर्ण पुँजी लगाएर घरद्वार बनाएको छ, दोकान खोलेर बसेको छ, उसलाई के बितेको छ त्यो तपाईँहरूले बुझ्न अलिक गाह्रै पर्छ। त्यो कारणले गर्दा म तपाईँहरूलाई भन्छु, जीटीएको प्रिन्सिपल सेक्रेटरीले पठाउनु भएको चिठी यहाँ मेरोमा छ, दरकार पऱ्यो भने तपाईँहरू माग्नुहोस्, म दिन्छु दिदी भन्नुहुन्छ। सुब्रत विश्वासले अस्ति चिठी पठाउनु भएको छ 16 तारिक है, 14 तारिक मिटिङ भएको थियो, फर्स्ट मिटिङ हाम्रो भएको थियो यो मे 14 तारिक, र 16 तारिक उहाँले चिठी पठाउनु भएको छ। सबै यहाँ बिएलएलआरओ, डिएलएलआरओ, डिएमदेखिको लिएर सबैलाई उहाँले चिठी सबैलाई पठाइसक्नु भएको छ। र यो चाहिँ हामीले यहाँ कसैलाई फाँकी मार्नुको लागि, भोट ब्याङ्क बटुल्नुको लागि जनतालाई यहाँनिर आँखामा धुलो हाल्ने काम भएको छैन, बाकायदा डिपार्टमेन्टबाट काम हुँदैछ। र म अझै एउटा कुरो भन्छु, जिएनएलएफको पालामा 280 होला सायद एउटा नोटिफिकेसन, 260 कि 80 70 कति थियो मैले बिर्सेँ, मेरोमा छ कागज। र त्यति बेला एउटा नोटिफिकेसन आउट भएको थियो कि डिजिएचसीले चाहिँ पट्टा भेस्टेड ल्यान्डतिर, डिआई फन्डहरूतिर पट्टाहरू दिने ओर्ने काम गर्नु सक्छ, हाटहरू बसाउनु सक्छ भनेर, जमिनको कुरो विषय लिएर चाहिँ सेटल गर्नु सक्छ भनेर नोटिफिकेसन आउट भएको थियो। त्यति बेला किन तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? त्यति बेला त्यो नोटिफिकेसन किन यहाँनिर काममा आउन सकेन? मेरो प्रश्न छ तपाईँहरूलाई। त्यो कारणले गर्दा यो फरेस्ट टी गार्डनको कुरोमा हामी एकदम स्पष्ट छौँ, हामी एकदम क्लियर छौँ, हाम्रो कन्सेप्ट क्लियर छ। त्यो रिज्युम ल्यान्ड, त्यो ल्यान्ड चाहिँ हामी रिज्युम गराउँछौँ। अब हाम्रो पार्टीको टेक छ 87वटा टी गार्डनमा रिसर्वे हुनुपर्छ र रिसर्वे भएर कति फ्यामिली, कति लाख फ्यामिली हाम्रो टी गार्डनमा बसेको छ, उनीहरूको डाटा कलेक्सन हुँदैछ र त्यो फ्यामिलीहरू बसेको जमिन रिज्युम गरेर सरकारले लिएर उनीहरूको नाममा पट्टा दिनुपर्छ। जति जमिन अकुपाई गरेर बसेको छ त्यति नै जमिन चाहिँ उहाँहरूको नाममा हुनुपर्छ भन्ने हाम्रो टेक छ चियाबारीको लागि।
यो चाहिँ चियाबारीको लागि। हजुर,
अनि फरेस्ट भिलेजको लागि त 4 हेक्टरसम्म पाइन्छ र त्यसको लागि चाहिँ फरेस्ट भिलेजमा अहिले जुन चाहिँ अस्ति 11वटा पट्टा बाँड्यो फरेस्ट भिलेजमा, त्यो चाहिँ एउटा युजर सर्टिफिकेट नै हो। तर अब के हुन्छ भने जीटीएले पहिला त गरेन नि त कसैले पनि, र अब जीटीएले अब यो फेरि सर्वे गरेर सबै हेरेर 168वटामा चाहिँ कति फ्यामिलीहरू छ र कतिवटा यो फ्यामिलीलाई चाहिँ हामीले फेरि खतियान दिनुपर्छ, त्यसको लागि चाहिँ अब फेरि लेखाजोखा गरेर डिएमले सायद सर्वे फेरि सुरु गर्नुहुन्छ, 3 महिनाभित्र रिपोर्ट बुझाउने भनेर अस्ति मिटिङ लालकोठीमा 25 तारिक कति भएको थियो र त्यसको अलग्गै प्रकारले भइरहेछ। र फरेस्ट भिलेजरहरू जति पनि हुनुहुन्छ यो युजर सर्टिफिकेट हो र अलिपुरद्वार र जलपाइगुडीको भन्नुहुँदै थियो सर्टिफिकेट फर्कायो अरे, हो नि सर्टिफिकेट फर्कायो होइन, यो त्यो त एउटा पोलिटिकल प्रोपागान्डा थियो। यो चाहिँ युजर सर्टिफिकेट चाहिँ के हो भन्दा यो चाहिँ एउटा प्रमाण हो कि फल्ना मिस्टर एले चाहिँ यो जमिनमा दखल गरेको छ भनेर डिएमले सही गरेर दिएको छ, यहाँ डिएलएलआरले सही गरेर दिएको छ। अब डिएम 2 नम्बर हो त, डिएलएलआर 2 नम्बर हो त, गभर्मेन्ट अफ वेस्ट बङ्गाल 2 नम्बर हो त, यहाँ हेर्नुहोस् त। अनि यो कुराहरू यस्तो अफवाहहरूपट्टि तपाईँहरू नजानुहोस्, बरु अझै कसरी हुन्छ यसलाई एक्सपिडाइट गरेर यो पट्टा बाँड्ने कार्यक्रममा अझै सबैजना सहभागी भएर हाम्रो कमसेकम 2 लाख 3 लाख मान्छेले चाहिँ कागजपत्र पाओस् र स्थापित बनोस् भन्नेपट्टि तपाईँहरू लाग्नुहोस् भन्ने मेरो तपाईँहरूलाई अनुरोध गर्छु। र यो सँगसँगै टी गार्डनमा तपाईँहरू अब बेसी नबोले पनि हुन्छ, किनभने मैले त लालकोठीमा बोलेको छु, चेयरम्यान साहबले, भाइस चेयरम्यान साहबले उहाँहरूले एक्सेप्ट गर्नुभएको छ लालकोठीको मिटिङमा। र खुसीको कुरो यो अल इन्डिया तृणमूल कङ्ग्रेसले अस्ति 29 मेमा उनीहरूले एउटा उयो पठाएको छ, उनीहरूले एउटा अफिसियल उयो डिक्लेरेसन उनीहरूले गरेको छ कि Another important aspect of this decision to implement the scheme is that tea garden workers can also apply as the plantations are located on land leased from the state government. अब उनीहरूले पनि तृणमूल कङ्ग्रेस, अल इन्डिया तृणमूल कङ्ग्रेसले पनि अफिसियली उहाँहरूले डिक्लेयर गरिसक्नु भएको छ कि टी गार्डनमा बस्ने जति पनि मानिसहरू छन् तिनीहरूले पनि एप्लाई गर्नु सक्छ पट्टाको लागि, किनभने त्यो टी गार्डनको जमिन चाहिँ लिज होल्ड ल्यान्ड हो, लिजको जमिन हो, जुन लिजको जमिन चाहिँ गभर्मेन्टको, अल्टिमेटली गभर्मेन्टको जमिन हो भनेर उहाँहरूले पनि दिइसक्नु भएको छ। भनेदेखि अब चाहिँ पक्का फलाम तातिएको बेला यति बेला हो र अब यो फलामलाई।